हेलो एन्ड जजलपा सबैलाई फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी फेरि डोलेश्वरको बाटो हुँदै अस्ति बोकाचो गढी गइयो, अब आज चाहिँ single tree, Maligaon single tree भन्छ यसलाई चाहिँ। अब सिङ्गल ट्रीतिर चट्ट जाने है, ल ठिक छ। यो चाहिँ फेरि यो भ्लगको पार्ट पनि फेरि काठमाडौँ नजिकै अथवा भक्तपुर नजिकै सर्टेस्ट डिस्टेन्समा पुग्न सकिने ठाउँ त्यो पनि हो एउटा सिङ्गल ट्री भनेर फेमस छ है त। आज त्यहीँ जान्छौँ। गर्मी त यार हप्याक्स छ यार है, गर्मी चाहिँ हप्याक्स छ, हप्याक्स। मालीगाउँ चाहिँ धेरै टाढा, मालीगाउँ नै हो जस्तो लाग्यो त्यो I guess. Single tree चाहिँ धेरै टाढा छैन। त्यो अस्ति पनि मैले बोकाचो गढी जाँदा चाहिँ यहाँबाट जान्छ भनेर भनेको थिएँ, त्यहीँबाट जाने हो। म पहिला जाँदा चाहिँ एकदमै अफरोड थियो बाटो, बल्ल बल्ल स्कुटर चढेको थियो त्यो बेला पनि। योपालि चाहिँ अस्ति पिच भयो भन्ने चाहिँ क्लिप्सहरू चाहिँ देखेको थिएँ मैले। अब आज गएर थाहा हुन्छ कस्तो छ भनेर एक्चुअल बाटो। ल्यान्डस्केप चाहिँ अब बब्बाल देखाएको छ यार। हरियाली गएको छैन, पानी पर्ने चाहिँ अहिले अलिक कम भइसक्यो, हरियाली गएको छैन। वेदर बेस्ट, यो वेदर चाहिँ हाम्रो हाइकिङ ट्रेकिङहरू जानलाई चाहिँ बेस्ट वेदर हो। बिहान बेलुका हल्का हल्का चिसो हुन थालिसक्यो अहिले चाहिँ, दिउँसो चाहिँ गर्मी नै छ। धेरै टाढा छैन जगातीबाट, जगाती हुँदै डोलेश्वर आउने, डोलेश्वरबाट डोलेश्वरको ठ्याक्क अपोजिट, डोलेश्वर इन्ट्री हुने गेटको ठ्याक्क अपोजिट लागेपछि चाहिँ त्यो उकालो छ एउटा। पहिला म चाहिँ जाडो महिनातिर गएको थिएँ, अनि त्यही भएर चाहिँ त्यहाँ पाटहरू पनि थिएन, जस्ट रुख मात्रै ठिङ्ग थियो कि। यहीँनिर अस्ति जाँदा टेम्पोले पानी छ्यापेको थियो यार, पुरै हिल्लै, पुरै एका साइडमा सबै हिलो थियो मेरो स्कुटरको पनि हाम्रो जुत्ता र पाइन्ट पनि हिल्लै थियो पुरै। डोलेश्वर यो भयो, यहाँ माथि जाने एउटा बाटो छ, यही बाटो हुँदै माथि जाने। वनदेवी तलेजु माता भनेर लेखेको छ लेख्न चाहिँ। ओहो आज पनि त्यस्तै छ जस्तो छ यार समातै, अहिले पनि त्यस्तै छ जस्तो छ। तर पिच भयो भन्ने देखाएको थिएँ त मैले त माथितिर त। यहाँदेखि चाहिँ पिच रहेछ फेरि, यहाँदेखि चाहिँ पिच छ, माथि कतिसम्म पिच छ बरु, पुरै पिच भएछ यार। म त यस्तो अफरोड थियो यार यो बाटो, डेन्जर अफरोड थियो नि यो बाटो त पहिला। तर शान्ति छ यार यो ठाउँ है, क्या शान्ति छ है। खासै भाइरल भएको छैन क्या यो ठाउँ चाहिँ, अनि त्यही भएर मान्छेहरू चाहिँ खासै बाहिर भक्तपुरकाहरूलाई चाहिँ थाहा छ, तर बाहिर बाहिरकोहरूलाई चाहिँ खासैलाई चाहिँ थाहा छैन। जस्तो कि अब ट्राभल इन्फ्लुएन्सरहरूले त अब जस्तो ठाउँ पनि उनीहरूले खोजेर निकालिहाल्छ, उनीहरूलाई थाहा हुने नै भयो। त प्रायः बाहिरको मान्छेहरू चाहिँ यता खासै घुम्न आएको चाहिँ मलाई चाहिँ थाहा छैन, आएको होला नि तर मलाई चाहिँ थाहा छैन। म जतिखेर पनि यता आएँ, म धेरैचोटि आइसकेको छु। ओ ल्यान्डस्केप चाहिँ बब्बाल छ है। म जतिचोटि पनि यता आएँ जहिले पनि यतै भक्तपुर वरपर देखिरहेको मान्छेहरू नै हुन्छ क्या। ओहो यहाँबाट अफरोड हो जस्तो छ फेरि।
ठाडो छ नि उकालो त। यो त अहिले ढलान गरेर सजिलो भएको भयो, न त कति गाह्रो थियो यो बाटो।
ओ हात खुट्टा सबै मसल्स डेभलप हुन्छ मेरो अब। मसल्स डेभलप हुन्छ।
ल यति मात्रै, फेरि यहाँबाट अफ रोड।
खुट्टाले भन्दा धेरै हातले समातिरहेको छ है मलाई।
ओ यार माथिसम्म डेन्जर डेन्जर अफ रोड छ जस्तो। के गरे यो टर्निङमा त के यस्तै अफ रोड छ त। अनि
पुरै बताएर हो।
तान्नै गाह्रो माने यार स्कुटरले पनि। उकालो चाहिँ उकालो नै छ। के गरे हो, अलिअलि अलिअलि मात्रै छ त पिच, ढलान पिचहरू पनि। ल फेरि यति छैन, फेरि त्यहाँदेखि छ जस्तो त। भ्यू चाहिँ यस्तो दामी देख्छ माथिबाट। आऊ ल अब यति छैन, फेरि त्यति पिच छ। अब जाऊ यार जाऊ। ल फेरि यति ढलान छ, फेरि छैन। ओ सेम यस्तै थियो ल म आउँदा। यो पछाडि यता साइडको यो बाटो होइन है, यता साइडको बाटो थियो म आउँदा चाहिँ। यस्तो अय्या यस्तो डेन्जर थियो यो बाटो, तान्नै गाह्रो मान्छ भने स्कुटरले नै। तान्न चाहिँ तान्छ तर गाह्रो मान्छ क्या।
झर्नु पर्यो यार अब त।
गाह्रो भयो ल चर। यस्तो छ यी बाटो चाहिँ, उड्यो यार म त। हो यस्तै थियो ल म आउँदा, तलदेखि यस्तै थियो यो बाटो। ओए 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 म्यामफुली। ओ हो हेर्न भ्यू आम्बो कडा। यो ठ्याक्कै यस्तो लाइन लाइन देखाएको छ नि उयो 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 यो चाहिँ हाम्रो भक्तपुर यो लिबाली एरिया हो। यिनीहरू चाहिँ प्लानिङ हो नि त त्यो पुरै। दामी छ भ्यू चाहिँ। सास फेर्न नि कस्तो आनन्द छ हेर न। यस्तो छ यो बाटो चाहिँ। ओए यहाँ त चिप्लिन्छ यार। कति क्लास हो तिमी? 2। तिमी कति क्लास भाइ? युकेजी। यहीँ पढ्छौ हो? मस्त पिङ खेल्छ। ए यो गाउँको रमाइलो। हुँदै आउने हो माथि। हो यो सिङ्गल ट्री भनेको चाहिँ।
एउटा मात्र रुख छ क्या यहाँ। अस्ति हामी गएको चाहिँ उत्तो माथि हो, उत्तो माथि। यो झारीहरूले चाहिँ देखाएको छैन, तर एकदम दामी छ यहाँ, चिल ठाउँ। रुखले गर्दा खासै गर्मी पनि हुँदैन यहाँ, यस्तो छाया छाया छ। अनि हाम्रो पाइलट बाबा जाने बाटो चाहिँ ऊ त्यो हो। अनि यहीँ यो बोकाचोगढी चाहिँ उयो माथि हो। दामी छ ल। यो रुखहरूले गर्दा चाहिँ उताको भ्यू देखाएको छैन, क्रेजी भ्यू हो यो।